नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेत दैलेख सडक खण्डको घोडाबासमा माइक्रोबस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 14 जनाको अवस्था गम्भीर रहेको प्रहरीको भनाई। कर्णाली साहित्य समाजद्वारा प्रदेशकै ठूलो धनराशिको साहित्यिक पुरस्कारको स्थापना, यस वर्ष मरीचिका बुद्धिसागर र श्यामल सम्मानित हुँदै। चीन र भारतसँग नेपालको त्रिदेशीय साझेदारीको सम्बन्ध हुनुपर्ने अध्यक्ष दाहालको भनाई। नेपाल चीन र भारतको ट्रान्जिट मात्र नभई विकास साझेदार रहेको उल्लेख। मंसिर 14 गते हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन निर्वाचन आयोगको आग्रह। गृह मन्त्रालयको संयोजकत्वमा एकीकृत सुरक्षा योजना निर्माण। अब खबर विस्तारमा। सुर्खेत दैलेख सडक खण्डको घोडाबासमा माइक्रोबस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दैलेखको गुराँस गाउँपालिका 4 घोडाबास नजिकै सुर्खेतबाट दैलेख जाँदै गरेको भे 1 ज 1029 नम्बरको माइक्रोबस दुर्घटना भएको हो। मृत्यु हुनेमा वीरेन्द्रनगर 3 तातोपानीका 57 वर्षीय थिरबहादुर सुनार, दैलेखवासी घर भई हाल बर्दिया मधुबन नगरपालिका 6 सानोश्री बस्ने वर्ष 29 का नामबहादुर बडुवाल र उहाँका श्रीमती कमला बडुवाल रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी निरीक्षक मेघराज चौरसियाले जानकारी दिनुभयो।
2076 8/13 गते अन्दाजी 10:45 बजेको समयमा सुर्खेतबाट दैलेखतर्फ गइराखेको भे 1 ज 1029 नम्बरको फोर्स गाडी सडकबाट 103 मिटर खस्न गई दुर्घटना भएको पाइयो। त्यसमा तिनजनाको मृत्यु भएको छ। जिल्ला बर्दिया सानो श्री 8 बस्ने वर्ष 29 को नमबहादुर बडुवाल र उहाँको श्रीमती वर्ष 27 की कमला बडुवाल र सुर्खेत जिल्लाको बिनपा वीरेन्द्र नगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 57 की थिर सुनार रहेको।
दुर्घटनामा 15 जना घाइते भएका छन्, जसमा एकजना सामान्य घाइते भएका छन् भने अरू 14 जनाको अवस्था गम्भीर रहेको जानकारी दिँदै प्रहरी निरीक्षक चौरासियाले घाइतेहरूको वीरेन्द्रनगर स्थित प्रदेश अस्पतालमा उपचार भइरहेको बताउनुभयो।
घाइते चाहिँ यसमा 15 जना मध्येमा एकजना सामान्य, 14 जना सिरियस देखियो। उहाँहरूको सबै कर्णाली प्रदेश अस्पताल सुर्खेतमा, कलागाउँ सुर्खेतमा उपचारको क्रममा उहाँहरू हुनुहुन्छ। चालक चाहिँ हाम्रो नियन्त्रणमा छ, जिल्ला प्रहरी कार्यालय दैलेखको नियन्त्रणमा छ।
प्रहरी चौकी रानीमत्ताका प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यको टोली घटनास्थलतर्फ पुगेर घाइतेहरूको उद्धार गरी सुर्खेत पठाइएको थियो। गाडी सडकबाट झन्डै 150 मिटर तल खसेको प्रहरीको भनाइ छ। गाडी चालकलाई जिल्ला प्रहरी कार्यालय दैलेखले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। गाडी तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। कर्णाली साहित्य समाजले कर्णाली प्रदेशकै सबैभन्दा ठूलो राशिको साहित्यिक पुरस्कारको स्थापना गरेको छ। नगद 50,000 राशिको कर्णाली साहित्य समाज कृति पुरस्कारको स्थापना गरिएको हो। यस वर्ष उक्त पुरस्कार 2075 सालमा नेपालभरिबाट प्रकाशित भएका कृतिहरूमध्येबाट महेश थापाद्वारा लिखित मरीचिकालाई प्रदान गर्न लागि संस्थाका अध्यक्ष खगेन्द्र अधिकारीले जानकारी दिनुभयो। यसैगरी साहित्य समाजले नेपाली भाषा साहित्यको क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूमध्येबाट छनौट गरेर कर्णाली साहित्य समाज प्रतिभा पुरस्कार बुद्धिसागरलाई प्रदान गर्न लागि छ। अर्को कर्णाली साहित्य समाज साधन सम्मान दैलेखका स्रष्टा कवि, निबन्धकार एवं पत्रकार श्यामल अधिकारीलाई प्रदान गरिने अध्यक्ष अधिकारीको भनाइ छ।
नगद 50,000 राशिको कर्णाली साहित्य समाज कीर्ति पुरस्कार स्थापना गरेका छौँ। साहित्यका क्षेत्रमा यो कर्णालीकै सबैभन्दा ठुलो राशिको पुरस्कार हो। यो पुरस्कार 2075 सालमा प्रकाशित भएका कृतिहरूमध्येबाट मरीचिका कथा सङ्ग्रहलाई प्रदान गर्न गइरहेको जानकारी गराउँछौँ। यसैगरी कर्णाली प्रदेशमा जन्मेर नेपाली भाषा साहित्यको लागि विशेष योगदान दिएका मध्येबाट प्रत्येक वर्ष एकजना स्रष्टालाई नगद रु 25,000 राशिको कर्णाली साहित्य समाज प्रतिभा पुरस्कारको स्थापना गरेका छौँ। यो वर्ष उक्त पुरस्कार कालीकोटका स्रष्टा बुद्धिसागरलाई प्रदान गर्न गइरहेका छौँ। कर्णाली प्रदेशमा रहेर जुनसुकै विधामा कलम चलाए पनि यहाँको भाषा र साहित्यका लागि विशेष योगदान दिएका साहित्यकार मध्येबाट प्रत्येक वर्ष एकजनालाई प्रदान गरिने कर्णाली साहित्य साधना सम्मानको स्थापना गरेका छौँ। यस वर्ष उक्त सम्मान नेपाली कविता, निबन्ध र पत्रकारिता क्षेत्रमा विशेष योगदान दिन सफल साहित्यकार श्यामल अधिकारीलाई दिने निर्णय गरेका छौँ।
यही मंसिर 21 गते शनिबार वीरेन्द्रनगरमा संस्थाका संरक्षक कथाकार महेश विक्रम शाहको प्रमुख आतिथ्यमा भव्य समारोहको आयोजना गरी सम्मान तथा पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम रहेको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो।
यही मंसिर 21 गते शनिबारका दिन यस संस्थाका संरक्षक कथाकार महेश विक्रम शाहज्यूको प्रमुख आतिथ्यतामा बिहान 11 बजे एउटा भव्य सभ्य र भव्य समारोहको आयोजना गरी सम्मान तथा पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रमको आयोजना गरिएको जानकारी गराउन चाहन्छौँ।
कार्यक्रमका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष अधिकारीले कर्णालीमा अहिलेसम्म स्थापित रूपमा साहित्यको क्षेत्रमा राम्रो पुरस्कारको स्थापना हुन नसकेको भन्दै कर्णाली साहित्य समाजले उक्त पुरस्कारको स्थापना गरेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार काठमाडौँमा नेपाल चाइना मिडिया फोरमले आयोजना गरेको कार्यक्रममा बोल्दै चीन र भारतसँग नेपालको सम्बन्ध समानताको आधारमा त्रिदेशीय रणनीतिक साझेदारीको सम्बन्ध हुनुपर्ने बताउनुभयो। चीन र भारतले नेपालको सार्वभौमिकता र अखण्डतालाई सम्मान गर्दै समदूरी कायम राख्नुपर्ने बताउनुभयो। 2+1 को अर्थ दुई राष्ट्रसँग जोडिएको भन्ने अर्थ लाग्ने भएकोले आफूलाई चित्त नबुझेको बताउनुभयो।
पछिल्लोचोटि चीनका राष्ट्रपति भारतका प्रधानमन्त्रीको बीचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ, मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन, त्यति उपयुक्त होइन। यो ट्राइल्याटरल नै हो र हुनपर्छ र मात्रै त्यसले सकारात्मक वातावरण बनाउन सक्छ। भारत, चीन, नेपाल सबैको स्वतन्त्रता, सबैको चाहिँ समान हैसियत, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हिसाबले उनीहरूको हैसियत बराबरी छ। जनसङ्ख्या धेरै, भूगोल धेरै, आर्थिक क्रियाकलापमा अन्तर हुँदाहुँदै पनि हामीले राष्ट्रको हिसाबले समानताको आधारमा नै यो हुनुपर्छ र त्यसले एउटा वातावरण बन्छ, आर्थिक विकासको पनि, पूर्वाधार विकासको पनि। र नेपाललाई खालि ट्रान्जिट पोइन्टको रूपमा मात्रै होइन, नेपाल पनि एउटा यो समग्र रणनीतिक प्रक्रियाको सहभागी, स्वामित्व सहितको सहभागी राष्ट्रको रूपमा परिभाषित हुँदा मात्रै त्यसले चाहिँ खेल्ने भूमिका अर्थपूर्ण र महत्त्वपूर्ण हुन सक्छ, दीर्घकालीन र रणनैतिक प्रकृतिकै हुन सक्छ।
कार्यक्रममा अध्यक्ष दाहालले नेपालको द्रुत विकासमा त्रिदेशीय रणनीतिक आवश्यक रहेको औल्याउनु भएको छ। नेपाल, चीन र भारतको ट्रान्जिट मात्र नभई विकास साझेदार रहेको बताउनुभयो। अध्यक्ष दाहालले पछिल्लो समय त्रिदेशीय साझेदारीको सम्भावनाबारे चीन र भारतमा सकारात्मक छलफल हुन थालेको बताउनुभयो। यस्तै नेपाल, भारत र चीनको सम्बन्ध जनस्तरसम्म लाग्न आवश्यक रहेको पनि बताउनुभयो। नेपालले त्रिदेशीय रणनैतिक साझेदारीको सम्बन्ध स्थापित गर्न जनमत निर्माण गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीको रूपमा पनि र एउटा पार्टीको नेताको हैसियतले पनि नेपालको आर्थिक विकासका विभिन्न क्षेत्रहरू र विभिन्न सम्भावनाहरू पहिल्याउने क्रममा पटक पटक मैले त्रिदेशीय साझेदारीको रणनीतिको कुरा गर्दै आएको छु। चीन, नेपाल र भारतको बीचमा एउटा स्ट्रेटेजिक सम्बन्ध चाहिँ स्थापित गर्न सकियो र हामीले आर्थिक क्रियाकलापको लागि र अन्य क्रियाकलापको लागि पनि जनस्तरको सम्बन्ध सुदृढ र विस्तार गर्नको लागि पनि त्यो ट्राइल्याटरल कोअपरेसनको स्ट्रेटेजी अन्तर्गत जाने हो भने त्यसले नेपालको आर्थिक विकासमा, नेपालको उन्नतिमा चाहिँ प्रत्यक्ष रूपमा ठुलो भूमिका खेल्छ। अहिले बिस्तारै बिस्तारै चीन, भारत पनि यस खालको सम्बन्धको सम्भावनाबारे र नेपाल पनि त्यसमा एउटा स्वामित्व सहितको राष्ट्रको रूपमा सहभागिताबारे सकारात्मक छलफल हुन थालेको छ।
कार्यक्रममा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। निर्वाचन आयोगले मंसिर 14 गते शनिबार हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन आग्रह गरेको छ। आयोगले शुक्रबार प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका सदस्यको विभिन्न पदको उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको जनाएको छ।
उपनिर्वाचन हुने क्षेत्रका मतदाताहरूले सरकारी कार्यालयबाट जारी भएका आफ्नो परिचय झल्कने फोटोसहितको कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाउने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको एकीकृत सुरक्षा योजना तर्जुमा गरिएकोले ढुक्क भएर निर्वाचनमा सहभागी हुने वातावरण बनेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार 37 जिल्लामा 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायत सुरक्षाकर्मीहरू आवश्यक मतदान सामग्री सहित गत बुधबार साँझ नै पुगिसकेको समेत जानकारी दिनुभयो।
देशभरिका 37वटा जिल्लाका 52वटा विभिन्न पदहरूमा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको लागि सबै मतदान स्थल र मतदान केन्द्रहरूमा आवश्यक कर्मचारी, सुरक्षा बन्दोबस्त, स्रोत साधन र सामग्री सहित आज मतदान केन्द्र निर्माण गर्ने तथा नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने कार्य भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अवरोध वा कुनै पनि किसिमको निर्वाचनलाई बिथोल्ने किसिमका गतिविधिहरू नभएको हामीले महसुस गरेका छौँ। नेपाल सरकार गृह मन्त्रालयले सबै जिल्लाको र एकीकृत रूपमा केन्द्रको एकीकृत सुरक्षा योजना तयार गरेको छ। त्यो सुरक्षा योजनामा आयोगमा समेत छलफल भएर हामीले स्वीकृत गरेका छौँ र आवश्यक सङ्ख्यामा तिनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ। यसले गर्दा कुनै पनि मतदाताले निर्वाचनको समयमा कुनै पनि किसिमको अप्ठ्यारो हुन्छ कि भन्ने महसुस गर्नुपर्ने अवस्था छैन। पूर्ण सुरक्षाको प्रत्याभूति भएको हुनाले बिना त्रास अत्यन्त सौहार्दपूर्ण र अत्यन्त उल्लासमय वातावरणमा निर्वाचनमा सहभागी हुनको निम्ति आयोगले अनुरोध पनि गरेको छ।
उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि 1 जना, प्रदेशसभा सदस्यतर्फ 3 जना, उपमहानगरपालिका प्रमुख 1 जना, गाउँपालिकाका अध्यक्षका लागि 3 जना, गाउँपालिका उपाध्यक्षका लागि 1 जना र स्थानीय तह सदस्यतर्फ 43 गरी कुल 52 रिक्त पदमा निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्यतर्फ 11, प्रदेशसभा सदस्यतर्फ 15 र स्थानीय तहका सदस्यका लागि 20वटा राजनीतिक दलहरू सहभागी भएका छन्। निर्वाचनमा 2,33,402 महिला र 2,20,710 पुरुष र अन्य 2 गरी जम्मा 4,54,114 जना मतदाताले मतदान गर्दैछन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेत दैलेख सडक खण्डको घोडाबासमा माइक्रोबस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 14 जनाको अवस्था गम्भीर रहेको प्रहरीको भनाई। कर्णाली साहित्य समाजद्वारा प्रदेशकै ठूलो धनराशिको साहित्यिक पुरस्कारको स्थापना, यस वर्ष मरिचेका बुद्धिसागर र श्यामल सम्मानित हुँदै। चीन र भारतसँग नेपालको त्रिदेशीय साझेदारीको सम्बन्ध हुनुपर्ने अध्यक्ष दाहालको भनाई। नेपाल चीन र भारतको ट्रान्जिट मात्र नभई विकास साझेदार रहेको उल्लेख। मंसिर 14 गते हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन निर्वाचन आयोगको आग्रह। गृह मन्त्रालयको संयोजकत्वमा एकीकृत सुरक्षा योजना निर्माण। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungabha@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।